क्रिकेट एक यस्तो खेल जसले नेपाली जनताको मुटु छोएको छ। पछिल्लो केही वर्षमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा अद्भुत उचाइ हासिल गरेको छ। हाम्रा खेलाडीहरू जस्तै सन्दीप लामिछाने, रोहित पौडेल, कुशल भुर्तेल र अन्य धेरै नेपाली खेलाडीहरू अब विश्व क्रिकेटमा परिचित नाम बन्दै गएका छन्। नेपाल अहिले आइसिसीको one day international ODI status प्राप्त गरेको देश हो। त्रिवी मैदानमा भरिने दर्शकहरूको उत्साह हेर्दा लाग्छ क्रिकेट नेपालका लागि केवल खेल होइन, गर्व हो। तर के तपाईंलाई थाहा छ, विश्वका केही यस्ता देशहरू पनि छन् जहाँ अहिलेसम्म कुनै राष्ट्रिय क्रिकेट टिम नै छैन। हो, विश्वका केही देशहरू अझै पनि क्रिकेट खेलकै नक्साबाट बाहिर छन्। र आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ ती टप 5 देशहरू जसको नाम त तपाईले सुन्नुभएको होला, तर यी देशहरूको अहिलेसम्म कुनै पनि राष्ट्रिय क्रिकेट टिम नै छैन। त आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा छ नर्थ कोरिया, उत्तर कोरिया। नर्थ कोरिया एसियाको एक शक्तिशाली सैन्य राष्ट्र हो। यसको क्षेत्रफल करिब 1,20,000 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्या करिब 2.6 करोड रहेको छ। यो देशको हालसम्म कुनै पनि क्रिकेट टिम नहुनुमा यसको कडा राजनीतिक नियन्त्रण, विदेशी खेल र संस्कृतिमा प्रतिबन्ध, अन्तर्राष्ट्रिय सङ्गठनसँग न्यून सम्पर्क रहनु जस्ता कारणहरू रहेका छन्। यो देशमा क्रिकेट त के, सामान्य अन्तर्राष्ट्रिय फुटबल पनि सीमित छ। यस्तो व्यवस्थामा राष्ट्रिय क्रिकेट टिम गठन त कल्पना मात्रै हो। नम्बर 2, सेन्ट्रल अफ्रिकन रिपब्लिक, मध्य अफ्रिकी गणराज्य। मध्य अफ्रिकी गणराज्य अफ्रिका महादेशको बीच भागमा रहेको एउटा मरुभूमि देश हो। यसले करिब 6,23,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ र यो देशमा करिब 5 करोड मानिसहरू बस्दछन्। यो देशको कुनै पनि क्रिकेट टिम नहुनुमा मुख्य रूपमा दशकौं लामो राजनीतिक अस्थिरता, न्यून पूर्वाधार, खेल विकासमा सरकारको ध्यानको अभाव जस्ता कारणहरू रहेका छन्। यद्यपि क्षेत्रफल र जनसङ्ख्या दुवै प्रशस्तै छ, तर अहिलेसम्म आइसिसीमा सदस्यता छैन। अफ्रिकामा क्रिकेट विस्तार भइरहे पनि यो देश अझै पूर्ण रूपमा अलग देखिन्छ। नम्बर 3 मा चाड। चाड पनि एक मध्य अफ्रिकी देश हो। यसको क्षेत्रफल करिब 12,84,000 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्या करिब 1.7 करोड जति रहेको छ। यो देशको कुनै पनि क्रिकेट टिम नहुनुमा खास गरी यो देशको विकास दर अत्यन्तै न्यून रहनु, मरुभूमि क्षेत्र भएकाले जलवायु एकदमै प्रतिकूल हुनु, क्रिकेट प्रवर्धनमा सरकारको कुनै चासो नरहनु आदि जस्तो महत्त्वपूर्ण कारणहरू छन्। चाड जस्तो ठुलो देशमा पनि क्रिकेट खेल नहुनु अफ्रिकामा खेल प्रवर्धनको चुनौती देखाउँछ। कैयौँ अफ्रिकी देशहरू आइसिसीको सदस्य भइसकेका भए तापनि यो चाड भने अझै बाहिरै छ। Number 4, Equatorial Guinea. Equatorial Guinea एक पश्चिमी अफ्रिकी मुलुक हो। यसले जम्मा 28,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ भने यसको जनसङ्ख्या करिब 15 लाख रहेको छ। यो देशमा पनि अहिलेसम्म कुनै राष्ट्रिय क्रिकेट टिम छैन। टिम नहुनुका मुख्य कारणहरूमा फुटबलमै उच्च प्राथमिकता रहनु, पश्चिमी अफ्रिकी मुलुकहरूमा क्रिकेट कम लोकप्रिय हुनु, सरकारको नीति र लगानी खालि फुटबल केन्द्रित हुनु आदि कारणहरू रहेका छन्। इक्वेटोरियल गिनी फुटबलमा फिफा सदस्य भए पनि क्रिकेटमा कुनै औपचारिक संस्था छैन। खेलकुदमा लगानी हुनु सकारात्मक भए पनि क्रिकेटको उपस्थिति नहुनु आश्चर्यजनक हो। नम्बर 5 मा साउथ सुडान, दक्षिण सुडान। दक्षिण सुडान अफ्रिकाको सबैभन्दा नयाँ देश हो। यो देश 2011मा सुडानसँग अलग्गिएर एक स्वतन्त्र दक्षिण सुडान बनेको थियो। यसको क्षेत्रफल करिब 6,19,000 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या भने करिब 11 करोड रहेको छ। यो देशको पनि कुनै राष्ट्रिय क्रिकेट टिम छैन। टिम नहुनुमा देशमा आन्तरिक द्वन्द्वको किचलो, कमजोर पूर्वाधार, सरकारमा स्थायित्वको अभाव आदि जस्ता प्रमुख कारणहरू छन्। नयाँ राष्ट्र भएकाले थुप्रै क्षेत्रहरूमा विकास प्रारम्भिक चरणमै छन्। क्रिकेट टिम गठन भने अझै प्राथमिकतामा परेको छैन। दशकौंदेखि आइसिसीले अफ्रिका र एसियामा क्रिकेट विस्तार गरिरहेको भए पनि यी देशहरू अझै बाहिरै छन्। भविष्यमा सम्भावना त छ, तर त्यसका लागि खेल नीति, पूर्वाधार र लगानी आवश्यक हुन्छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने त झन् लाइक, सेयर र कमेन्ट त झनै गरिहाल्नुहुन्छ। हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। धन्यवाद।